हेलो, हाई, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँहरूसँग पास्ता म्याक्रोनी पकाउने तरिका सेयर गर्न गइरहेको छु। मैले यहाँनिर फ्राई प्यानमा तेल राखिसकेको छु 4 चम्चा। म यहाँ फ्लेम मैले लो गरेको थिएँ, मैले यसलाई हाई गरेँ, फ्लेम हाई मोडमा राखेँ। अब म सुरु गर्छु। मैले सुरुमा यहाँ राख्दैछु अदुवा र लसुनको पेस्ट। यहाँ मैले राख्दैछु अदुवा र लसुनको पेस्ट। अब म यसमा फेरि एड गर्दैछु प्याज। मैले एउटा सानो प्याज काटेर राखेको थिएँ यस्तो खालको कटमा, यो मैले यसमा एड गरेर यो सबैलाई म फ्राई गर्छु। आज चाहिँ म हजुरहरूसँग पास्ता बनाउने तरिकाको भिडियो सेयर गर्न गइरहेको छु। यदि हजुरहरूले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यहाँहरूलाई मन पर्यो भने लाइक कमेन्ट गरेर भन्नुहोला हजुरहरूलाई कस्तो लाग्यो, कस्तो लाग्दैछ मेरो भिडियोहरू हेर्नुहोला। जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, डेली हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद अनि माया भन्न चाहन्छु यहाँहरूलाई। म यो प्याजलाई हल्का रातो रातो पारेर भुट्छु, भइन्जेलसम्म म यसलाई फ्राई गर्दैछु। अब म यसमा एड गर्दैछु टमाटर। मैले टमाटर काटेर राखेको थिएँ यहाँनिर। यो ठुलो साइजको 3वटा टमाटर मैले काटेर राखेको थिएँ। मैले यसलाई पनि फ्राई गर्दैछु। यो सबै मसलाहरूमा एड गरेर यो पास्ता बनाउने तरिका हजुरहरूसँग सेयर गर्दैछु। मैले पास्ता बनाउनुको लागि मैले यहाँनिर फ्राई गर्दैछु अनियन अनि जिन्जर, त्यस पछाडि टोमेटो, यो सबैलाई म सुरुमा यहाँ फ्राई गर्दैछु। यसमा म अझै फेरि एड गर्दैछु हरियो खोर्सानी। यसमा मैले फेरि एड गरेँ प्याजको हरियो पत्ता मैले काटेर राखेको थिएँ, यो सबैलाई मैले यसमा एड गरेँ। अब म यसमा एड गर्दैछु मसलाहरू।
मैले यहाँनिर सबैभन्दा पहिला मैले बेसार राखेँ आधा चम्चा। यसमा मैले राखेँ 1 चम्चा पास्ता मसला। अनि यसमा म फेरि अझै एड गर्दैछु रातो खोर्सानीको धुलो 1 चम्चा। अब म यसमा एड गर्दैछु नुन 1 चम्चा, आफ्नो स्वाद अनुसार लाउन सक्नुहुन्छ नुन चाहिँ। अब म सबैलाई राम्रोसँग मिक्स गरिदिन्छु मसलाहरू र यो सबै भेजिटेबलहरू सबै राम्रोसँग मिक्स गर्दैछु। अब यसमा म एड गर्दैछु, मैले यहाँ पास्ता अघि नै पकाएर रेडी गरिसकेको छु। मैले यो बोइल गरेर तातो पानी उमालेर तातो पानी बनाएर मैले त्यसमा 1 चिम्टी नुन र 2-3 थोपा तेल राखेर मैले यहाँनिर पास्ता पकाएर रेडी गरेको छु। मैले यो यसमै एड गरेर पकाउँदैछु। मैले 1 केजी पास्ता ल्याएर अघि नै पकाएर रेडी गरेको छु। म यो सबै यही तरकारीहरूसँग एड गरेर यसलाई म राम्रोसँग यहाँ मिक्स गर्दैछु। पास्तामा मसलाहरू राम्रोसँग अब यो पाकिसक्यो। अब यसमा म राख्दैछु यो हरियो धनियाँको पत्ता, मैले यो काटेर राखेको थिएँ। मैले यो यसमा एड गरेर पकाउँदैछु। यसमा मैले राख्दैछु हरियो खोर्सानी पनि। अब यो पास्ता रेडी भइसक्यो। अब सबै राम्रोसँग पाकिसक्यो। मैले यो फ्लेमलाई अफ गरेँ। अब पास्ता रेडी भइसक्यो। यहाँले देख्न सक्नुहुन्छ मैले पास्ता रेडी गरिसकेँ। यहाँ मैले पास्ता रेडी गरिसकेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो, मैले बनाएको यो पास्ताको आइटम? हजुरहरूसँग आज मैले यो यस्तो पास्ता बनाउने तरिका हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई पहिलो पटक, मेरो च्यानलको भिडियो पहिलो पटक हजुरहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि यस्तै अर्को नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। Bye bye, take care.